अलिकति बाट थोरै यसो भित्र छिर्नुपर्छ सर। ह्याप्पील्यान्ड जाने बाटो भनेर लेखेको छ यो राइट साइडमा।
हेलो नमस्कार सबै साथीहरूलाई। आज चाहिँ हामी तपाईहरुलाई ह्याप्पील्यान्ड सेल्फी डाँडा लिएर जाँदैछौँ। यो बिर्तामोडबाट नजिकै करिब 16-17 किलोमिटर अगाडि रहेको ह्याप्पील्यान्ड पार्क चाहिँ लिएर जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यो अलि अगाडि गएपछि चाहिँ हामी के गर्छौँ त भने यो पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर यहाँ देख्न सक्नुहुन्छ ह्याप्पील्यान्ड जाने बाटो भनेर लेखेको छ। हामी भित्र छिर्छौँ। भित्रपट्टि चाहिँ यस्तो खालको इन्टरफेस छ बाटोको।
अलिकति सर
ह्याप्पील्यान्ड जान चाहिँ एकदमै सजिलो छ। त्यहाँ अलिकति थोरै बाटो चाहिँ केही कच्ची छ, तर पनि वरिपरि एकदम रमणीय क्षेत्रहरू भएको हुनाले कच्ची बाटोको खासै त्यस्तो असर देखा पर्दैन। अनि ठाउँ ठाउँमा चाहिँ बोर्डहरू राखिदिएका छन्, यो बाटोबाट जाने, यता जाने, यसरी जाने भनेर चाहिँ बोर्डहरू पनि राखिदिएका छन्। जानलाई त्यति सजिलो छैन, सजिलो छैन रे, जानलाई त्यति अप्ठ्यारो छैन। यो बिच बाटोमा ह्याप्पील्यान्ड भनेर बोर्डहरू राखिदिएको छ। हामी पनि त्यही बोर्डहरू फलो गर्दै गर्दै अगाडि पुग्यौँ। यो चाहिँ एकदमै पुरै खेतको बिचमा छ, तर एकदमै रमणीय छ। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टिबाट चाहिँ पहाड पनि देखिन्छ पारिपट्टि। एकदमै रमाइलो छ। हामी अहिले चाहिँ ठ्याक्कै ह्याप्पील्यान्ड पुग्यौँ।
अगाडि छ सर पार्किङ। हालिदिनु मिलाएर। ठ्याक्कै अहिले यो ह्याप्पील्यान्ड भन्ने पार्कमा आइपुगेका छौँ। यो चाहिँ मेरो ह्याप्पील्यान्ड चाहिँ तेस्रोचोटि हो। म पनि धेरैचोटि चाहिँ आएको छैन, यो तेस्रोचोटिको मेरो यात्रा हो। अब यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो मन्थलीबाट हाम्रो सर आउनु भएको छ, मोती सर। उहाँ पनि झापा पूर्व घुम्नको लागि यहाँ आउनुभएको भएर उहाँलाई छोटो समयमा घुमाउनको लागि यहाँ लिएर आएको। अब हामी ढिला नगरी भित्र प्रवेश गर्नेछौँ। बिर्तामोडबाट एकदम नजिकै दूरीमा रहेको एकदम रमाइलो घुम्ने ठाउँ। यो चाहिँ ट्याक्क कन्यामको चित्र राखेको छ अगाडि ट्याक्कसँगले। यस्तो छ यहाँ। यो फाउन्टेन गरेको आज यहाँ एकदमै गजबको चाहिँ उहाँ आउँछ ट्याक्कसँगले खिच्ने क्रम चाहिँ। टिकट लिइसक्यौँ। मोती सर अवलोकनमा हुनुहुन्छ। एकजनाको 200 रुपियाँ लाग्दो रहेछ होइन, आइसी चाहिँ 130। कस्तो दामी हाँसिदिनु भयो। अनि नो स्मोकिङ जोन भनेर रहेछ। अब हामी भित्र छिर्दैछौँ यहाँ। फर्स्टमै दाइ यति ह्यान्डसम यार हाम्रो आमा।
Welcome हजुरहरूलाई।
तपाईँ पाहाडतिरको मान्छे हुनुपर्छ यार, हो?
पार्कै हो
कुन ठाउँ हो? इलाम हो?
मेरो पाँचथर।
आहा, यहाँबाट जाँदा चाहिँ इलामबाट पहिले पाँचथर आउँछ कि झापा?
यहाँबाट जाँदा यो झापा भइगयो अनि इलाम अनि पाँचथर।
अँ बा, आइक्यू पनि कडा रहेछ यार, आइक्यू टेस्ट गरेर। ल हामी यहाँभित्र प्रवेश गऱ्यौँ। भित्र छिर्ने बित्तिकै यस्तो छ क्या यहाँ होइन, टक्कसँगले बहुत कायदाको लाग्छ यहाँ मलाई। यहाँ आएपछि चाहिँ एकदम छुट्टै संसार जस्तो लाग्छ क्या। यो आर्टिफिसियल भए पनि होइन, यहाँ आएपछि चाहिँ एउटा छुट्टै किसिमको आनन्द आउँछ क्या सर होइन। यहाँ जिप लाइन नै सुरु भयो है सर। जिप लाइनको लागि हामी धुलीखेल पुग्नुपर्छ, तर हजुर मेरो सागर केसी अफिसियल हेर्नु होला ल।
भ्लग हो।
अनि यस्तो छ यहाँ हाम्रो सर पुरा मजाले अवलोकन गर्दै हुनुहुन्छ। यहाँनिर मैले सालो केटालाई लिएर आउँदाखेरि चाहिँ यस्तो छ।
यो चाहिँ स्पेसल्ली तपाईँको यो फोटो खिच्नको लागि बनाएको है। अत्याधिक गर्मी भए चिसो पिउँ त एकछिनपछि। यतापट्टि चाहिँ अब यो डान्सिङ हलहरू होइन छन्। हजुर, ए कति मजाको यहाँ राजा हाँस रहेछ। ए
डान्सिङ
ढुकचुक ढुकचुक डान्स हेर्नु पऱ्यो नि होइन सर? यस्तो गेटबाट हामी चाहिँ टक्क यहाँ छिरेपछि यहाँ पोखरी होइन, पोखरीहरू बनाएको छ। यस्तो छ सर। अब उतापट्टि जाउँ, केही खाउँ होइन। बनाइरहेको मुनि बसिरहेछ। यो यहाँको प्रवेश यस्तो फुलबारी ट्याक्क भित्र छ सर, बोटिङ छ यहाँभित्र।
बोटिङ पनि रहेछ।
यस्तो सजाउने। ए यो त मान्छे चढ्ने भने त फोहोर टिप्ने पो हो। ए ए फोहोर टिप्ने होला यो, फोहोर टिप्नको लागि यो बनाइएको हुनुपर्छ। यहाँभित्र चाहिँ फोटो खिचेकै रहन्छ, त्यही भएर हामी यस्तो सुन्दर किसिमको यहाँ आर्टिफिसियल संसार निर्माण गरे। हजुर, यसको विशेषता चाहिँ यहाँ अहिले के भएको छ भने हजुर यो जतिचोटि आउँदाखेरि पनि दुई चारवटा नेचुरल कुरा चाहिँ थप्या हुन्छ क्या सर यहाँ।
यो क्रमशः
हजुर अब यतापट्टि यो नयाँ बनाएर रहेछ यो होइन, यो म पहिले आउँदाखेरि यो थिएन, यो ऊ त्यो परको चाहिँ बन्दै थियो, त्यो बियरवाला छ नि त्यहाँ, त्यो चाहिँ बन्दै थियो।
विस्तार गरेको छ। स्लाइडिङ
यतापट्टि यस्तो बनेछ अहिले नयाँ। यो पोखरीमा चाहिँ यहाँ कलरफुल माछाहरू छन्।
एफिल
त्यहाँ फोटो खिच्ने ठाउँ, यहाँ कलरफुल माछा। पहिले खाउँ खिचौँ सर, भोक लाग्यो होला है। बोटिङ सोटिङले बोटिङ रहेछ, म पहिले बोटिङ थिएन।
एरोप्लेन पनि रहेछ है।
हजुर, धरहरा थपिएछ। आइफिल टावर मात्रै थियो पहिले म आउँदा। अब हामी चाहिँ बिहान चिया मात्रै खाएर निस्केको भएर पहिले केही खाउँ भन्ने कुरा हो। यहाँको अर्को विशेषता चाहिँ यो डस्टबिन पनि हो क्या सर,
ओ डस्टबिन फोटो खिच्नु।
एकदम थरी थरीका छन्। यो राजस्थानी कुवा सर।
ओहो, यो
हजुर हो, यो चाहिँ राजस्थानमा यस्तो हुन्थ्यो अरे क्या पहिले पहिले।
तलबाट पानी निकाल्न सजिलो भयो नि।
हजुर, यो डस्टबिनहरू चाहिँ फरक फरक किसिमको यहाँ राखेको छ क्या। बस इन्ट्री गेट, यहाँ फेरि छुट्टै संसार छ एउटा। छाता राखेर त्यहाँ लिएर यता बस्यो नि मिल्छ होला हौ। त्यहाँ सोधौँ न के छ सिस्टम।
यहाँ चाहिँ बस्ने ठाउँ टक्क यस्तो भित्र क्याफेमा सर त्यहाँ खानेकुराको अर्डर गर्दै हुनुहुन्छ ट्याक्क लगाएर। देखियो। तर गर्मीले चाहिँ यस्तो छ यहाँ, हामी यस्तो पसिन पसिन भन्छौँ। सरलाई चाहिँ तुलनात्मक रूपमा पसिना अलिक कम आउँदो रहेछ, मलाई चाहिँ पसिनाको बाढी आएछ। ल्यान्डको चाहिँ यो खाजा खाने ठाउँबाट यस्तो माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँ होइन। यतापट्टि यो गेमहरू खेल्ने ठाउँ छ, यो यस्तो हो। यतापट्टिको साइडमा आइफिल टावर, यहाँ छाता राखिएको छ, यो खाजा खाने ऊ भयो। यो आइफिल टावर यो देखियो, यो पर सेल्फी पोइन्ट भयो। माथिबाट चाहिँ यस्तो देखियो यो। हजुर, यो चाहिँ फोटो खिच्ने ठाउँ। यहाँ फोटो खिच्ने ठाउँ भन्दा नि यो चाहिँ हावा खाने ठाउँ क्या सर। गर्मीले चाहिँ यो झापै हो सर, यो माथिको यो। यहाँ तपाईँको एउटा यस्तो ठाउँ छ होइन,
पहाडै माथि पहाडै छ।
त्यहाँबाट माथि इलाम लाग्छ।
ए इलाम सुरु भयो।
हजुर, इलामभित्र पनि एउटा होइन, झापाभित्र लुकेको एउटा इलाम भन्ने ठाउँ छ क्या। पुरै गाउँ वरिपरिबाट चाहिँ झापाले घेरेको, बिचमा चाहिँ इलाम भन्ने ठाउँ छ क्या। टिकटक लभरहरू, तातो घामले पनि केही असर गर्दैन क्या। यहाँबाट चाहिँ गजब देखिन्छ यो सबै, ट्याक्क हेर्न चाहिँ यहाँबाट देखिन्छ होइन। यो पहाड भयो, पहाडको फेद भयो। अब के कुरा गर्नु र गर्मीको होइन, महाकसम पसिना यस्तो आछ कि के भन्नु अब। मैले त पुस्नै छोडिदिइसकेँ, जति पुस्छ उति धेरै आउँछ। ठ्याक्कै गेट नेरीसम्म जाने हो। सरलाई मैले यहाँ भन्दै थिएँ, स्पेसल्ली इन्डियाबाट धेरै मान्छेहरू आउनुहुन्छ भनेर। यहाँ पनि म्याक्सिमम् हामी जनसङ्ख्याको आधारमा हिसाब गर्ने भने नि इन्डियाको जनसङ्ख्या धेरै भयो यो ठाउँमा पनि।
तपाईँहरू इन्डियाबाट आउनुभयो हो?
Only name is Muslim. यो चाहिँ धेरै इन्डियाबाट फ्यामिली सहित घुम्न
अनि how far is that place from here?
गइसक्यो।
तपाईँले सुन्नुभएको थियो त त्यो ठाउँ
मैले सुनेको थिइनँ है, मैले नयाँ सुने।
तपाईँले त सुन्नु भएन नि त।
म एकदम आर्टिफिसियल पनि यो चाहिँ एकदम उच्च कोटिको छ क्या सर। यताबाट जाउँ, अघि हामी त्यताबाट आएको, अब हामी अहिले यताबाट जाउँ। हामी चाहिँ कसम गर्मीले उता भित्र घुम्न नसकेर मतलब बाहिर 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 हामी यो शीतल शीतल खोज्दैछौँ होइन। यो चाहिँ यो वान काइन्ड अफ निगालो हो सर होइन, तर अब यो यस्तो निगालो चाहिँ यहाँ देखिएको छैन क्या, यो यहाँ मात्रै छ। स्पेसली यो कहाँबाट ल्यायो हो भन्ने कुरा अलिक टुङ्गो भएन क्या।
सबैमा समथिङ प्लस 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 लेखेको छ, के हो
यो अब यो खास सर त्यस्तो सेस्तो त केही पनि होइन होइन, त्यस्तो त बुढा सुब्बा मात्रै हो।
केही विशेष ट्रेडिसन छ कि क्या हो? प्रेम सम्बन्ध गाढा हुने भनेर
अब यहाँ केटाकेटी आउँदा हुन् लेख्दा हुन् क्या
पुरै कोर्या छ, हेर्नु सबै कोर्या छ।
हो।
यो फाउन्टेन भयो होइन, खतरा फाउन्टेन, दामी फाउन्टेन छ यो। मलाई यहाँको चाहिँ एकदम स्पेसल्ली गर्मीमा शीतल यतापट्टि भएर पनि होला यो ठाउँ चाहिँ प्रायः आउँदाखेरि म पनि सर जस्तै यो भित्रभित्र कम घुम्छु, हेर्ने यहाँ चटकहरू होइन। यहाँ अझ आज त यो भेटिँदैन कि नत्र यहाँनिर जोडी जोडी एकदम यो साइडमा खुब भेटिन्छन् क्या सर। त्यो चट्ट पिङै पिङको लाइन छ, पिङ खेल्ने ठाउँ हो
200 रुपियाँ तिरेर यति धेरै मनोरञ्जन पाइँदो रहेछ। यसको नाम चाहिँ निगाला नै भन्छ सर यहाँ। निगालै भन्छ।
यो। वान काइन्ड अफ निगालै भन्छु म चाहिँ होइन। अब यसको नाम त अब छुट्टै केही होला हो, ब्याम्बोको जस्तो छ।
बनावट त्यस्तो छ नि होइन, ब्याम्बोको।
अब यो कुनै कन्ट्रीमा यस्तो खालको ब्याम्बो हुन्छ होला होइन, त्यो आयातित गरे होला क्या। यो ठाउँ चाहिँ तपाईँको ए बेकार 200 रुपियाँ खिरा गयो भन्ने हिसाबको ठाउँ चाहिँ छैन होइन त सर? हजुर हो, त्यहीँनिरबाट हो। झरौँ फेरि हामी यहाँबाट झरेर फिल्डमा निस्क्यौँ। फिल्ड चाहिँ तपाईँको एकदम वार्म फिल्ड, बहुत गर्मी हो। यो कन्सेप्ट हेर्नु न सर यहाँ होइन, फरक किसिमको कन्सेप्ट छ नि त यहाँ। हामीले अघि खाजा खाएको चाहिँ त्यहाँ हो। यो चाहिँ चिल्ड्रेन प्लेस, यो पुरै खेल्ने ओर्ने होइन केटाकेटीलाई। अब यहाँ एउटा यो गुफा छ, यो एकदम अद्भुत तरिकाले निर्माण गरेको छ क्या यो। हजुर पुरै ढुङ्गै ढुङ्गा, तर यो कस्तो, यो के कन्सेप्टले बनाएको हो भन्ने कुरा यहाँ झर्ना छ। यो माथिबाटै देखाइयो,
यो नेचुरल ढुङ्गै हो है।
खोपेर बना होला सर यो। हजुर सिमेन्टकै होला सायद यो। दामी, नाइस, ब्युटिफुल। यो गोल घरमा बसेर अघि हामीले खाजा खाएको।
यो धारा पो हानिसकेको छ।
हानिसक्यो। अब जाने नै भए एउटा यताबाट निस्क्यौँ सर ल। फेरि हाम्रो भेट भयो यहाँ, कस्तो मिठो मुस्कान छ। हामी जाने नै भयो। अब एउटा उतापट्टिको पाटोमा निस्किएर सर उतापट्टिबाट फुत्त हिँड्यौँ। आमामा कस्तो ब्युटिफुल देखिएको छ यो ड्रेसमा। 120वटा जति खिच्नु होला। आइफिल टावरको मुनिबाट यसरी छिरेर होइन, यहाँ मुनिबाट भन्दा पनि कहाँबाट निस्किने ठाउँ थियो यो कार होइन। हजुर आइफिल टावरको खिच्यौँ फोटो सरको। यहाँ ठाउँ ठाउँ यस्तै यी चिजले पनि भयङ्कर शीतलता प्रदान गरेको छ। यो प्लास्टिकको खास चिज चाहिँ हो, यस्तो छ यहाँ होइन। रुख बिरुवाहरूको शीतलता छ। यहाँबाट यता निस्किने ठाउँ पो रहेछ त यार। हाई हाई र हुई हुई गरेर कराखान यस्तो छ।
यो चाहिँ I love happy land भन्ने ठाउँमा आइपुग्यौँ हामी। प्लेन छ, ऊ त्यहाँनिर प्लेन छ होइन। यहाँ चाहिँ प्लेनभित्र छिरेर सिटहरू कस्तो हुन्छ भनेर कहिले प्लेन नचढेकालाई अवलोकन गर्न नि मिल्छ। हजुर, त्यहाँ कस्तो आउँदो रहेछ फोटो? त्यहाँ कस्तो आउँदो रहेछ फोटो? कालो कालो आउँछ है। हो ठिक छ, हामी फेरि यति गोरो छौँ, कालो आयो भने त होइन। हजुर, सोको लागि राखेको बनाना त्यो फल्ने खाले होइन। यहाँ चाहिँ यो क्रोकोडाइल नहुने ठाउँ। यहाँ चाहिँ पानी यसरी हालिँदो रहेछ क्या क्रोकोडाइलको। ठुलो सर कलरफुल माछा छ यहाँ, अघि मैले भनेको थिएँ नि। अब यहाँबाट घोडा सोडा भए ठाउँतिर यहाँ चाहिँ एउटा सर के छ भने नि, यो के भन्छ यसलाई, यो मिनी जू छ क्या सर यहाँ यो साइडमा चाहिँ होइन। यो के के जाति छन्, यो चाहिँ अब आर्टिफिसियल भयो, अरू यहाँनिर चाहिँ नेचुरल कुराहरू पनि छन् त्यतातिर। त्यहाँ एउटा घर छ होइन, सानो ट्रेडिसनल घर बनाएको। अनि यहाँबाट यतापट्टि हजुर घोडा पनि छ यहाँ, घोडा चढेर फोटोसोटो खिच्न ओर्न पाइन्छ यहाँ छ। टिकटक पिङ, यो चाहिँ टिकटक बनाउनको लागि पिङ रहेछ ऊ त्यहाँ। लु लु जाउँ सर, टिकटक होइन, हामी यहाँ चाहिँ चढेर फोटो खिच्ने कुरा आयो। आहा, हावा पनि छ, अनि त्यस पछाडि यहाँ सुन्दरता पनि छ। यो यहाँ चढेर खिचेको चाहिँ पैसा लाग्छ हो? ए चढेर खिचेको मात्रै 50,
नचढिकन खिचेको लाग्दैन होला।
नचढी खिच्न पाइँदैन?
मिल्दैन नि पैसा लाने ठाउँमा।
50 तिर्दा नि खासै घाटा देखिएन क्या, त्यहाँ फोटो खिच्ने, यहाँ आएर 1 घन्टा बस्ने चढेन होइन।
म्यानेजर चढाउ।
यस्तो भयो सर, पुरा यहाँ एसी कुलरको मजा लिइराख्नु भएको छ होइन। एकदम पोच पोचमा खिच्नु पर्ने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ बस्नुको मैले दुईवटा मजा देखेँ क्या सर, एउटा फ्यानको हावा खाने, अर्को मोडलिङको मजा लिने। बसिराख्न मन लाग्यो किनभने यस्तो मिठो हावा आइरहेको छ ट्याक्क। 50 रुपियाँ किन भनेको यस्तो रहेछ नि त। अनि अघि भन्नु पर्दैन हल्लिन्छ भनेर दाइ, तपाईँ चढेको 50 भन्नुहुन्छ अनि हल्लिन्छ पनि भन्नु पर्थ्यो नि त। हामी पनि आउँछौँ होला एकछिन है, फेरि भरे कसको फोटो भनेर झगडा पर्छ। तपाईँको सिद्ध पोखरीमा फोटो खिचेको होइन, अगाडि बसेर, पछाडि एकजना दिदी रहेछ, मजाले मेरोभन्दा उनको पो फोटो राम्रो आएको छ क्या। यस्ता के के जाति छन् यहाँ होइन सर। यो फिस स्पा, हजुर यहाँ कति रुपियाँ पैसा लाग्ने रहेछ यो? खै त खै, ऊ रिमुभ डेड स्किन भन्ने हुँदो रहेछ होइन। Heal crack in the feel, heal crack in the feel भन्ने के हो sir?
A
Give micro massage, reduce stress and strain, improve blood circulation, make skin smooth and soft.
खुट्टा फाटे फुट्यो।
धेरै फाइदा पो रहेछ त यार फिस स्पाको। सुरुमै यहाँनिर यस्तो फिस पनि रहेछ होइन। एकचोटि यहाँ हेरौँ। हजुरले लिइराख्नु भएको कि सो गर्नुभएको? ए
यो घन्टाको कति रुपियाँ हो?
पर्दा बन्द गरेर
ए खास अब कस्तो भने हामी चाहिँ हाइवेमा परेर
फिस पोखरी भन्ने फिस नाम राख्नु भयो। फिस स्पा।
जस्तो मलाई गर्न मन चाहिँ थियो सर, अब के गर्नु है, हामीलाई ढिलो छ है। होइन हामी हाइवेमा रोकेर हेर्नु त, हामी उता काँकरभिट्टाबाट उहाँ रामेछाप हिँडेको क्या, अनि यहाँको बारेमा धेरै सुनेर यहाँ छस्स पसेको मात्रै। कम्ता छ त यहाँबाट 9 घन्टा लाग्छ बाइकमा। गर्ने हो र नगर्ने? अहिले टाइम रह्यो भने गरौँला है सर। खुट्टा चुसाएर नि कोही ठुलो बने अब सर होइन। लु सर यो चाहिँ होइन फिस हो, मान्छेले गर्ने होइन।
यो पो रहेछ फिस स्पा। फिसले गर्ने, त्यो मान्छेले गर्ने होइन।
यो एकदम युट्युबतिर चाहिँ भयङ्कर देखाउँछ क्या सर यो। अब हामी अहिले चाहिँ यहाँनिर ताजमहलमा आइपुग्यौँ सर होइन। यो ताजमहल चाहिँ यहाँको मिनी ताजमहल, यहाँ अगाडि फोटो खिच्ने ठाउँ पनि छ। गाली गर्नुहुन्छ होला
मैले के गर्नु, तपाईँले गर्नु पर्यो।
हो है।
तपाईँले किन
ती लास्ट बाटो हुनुहुँदो रहेछ होइन। यहाँबाट यसो हेरौँ भनेर
ए तपाईँ नआउने हो,
आउन त रहर एकदम लागेको थियो कि दिदी।
माथिबाट खिच्नु न,
ए अँ है
माथि जान पाइन्छ, यता फेरि टिकट लाग्छ तपाईँको।
हो,
माथि जाँदा टिकटमा पैसा केही लाग्दैन।
यहाँबाट चाहिँ 50 रुपियाँ लाग्ने।
लाग्ने, ऊ त्यहाँ गेटदेखि यता लाग्ने, माथि चढेर
यहाँ स्विमिङ गरेको चाहिँ कति?
300।
300?
कस्टम नै पाउँछ नि।
300 भित्रै कस्टुम?
होला
हजुर।
भित्र त्यो कस्टम हराउँछ भनेर।
ए अँ हामीलाई चाहिँ एकदम घुम्ने रहर हुँदा हुँदै पनि हामी गर्मीको कारणले एकदम थोरै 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 मात्रै घुम्यौँ होइन। अनि लास्टै गर्मी भयो, बाँच्नै नसकिएला जस्तो बेला बेलामा त त्यस्तो महसुस हुने। अनि हामी चाहिँ अहिले यहाँबाट निस्किँदैछौँ। यति नै हो यहाँको भ्लग। चाहिँ एक्जिटको बाटो होइन, काउन्टर साउन्टर चटपटे सटपटे पाउने ठाउँ रहेछ यहाँ होइन। यो के बिल काट्ने ठाउँ, पहिले बिल काटेर उ गर्ने रहेछ। यहाँ हामीले खोजेको दही लस्सी चाहिँ पाएन होइन सर?